चीनमा सांघाई सहयोग संगठनको शिखर सम्मेलन आजबाट तियानजिन सहरमा हुँदैछ। शिखर सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुँदैछन्। त्यसका लागि नेपाली प्रतिनिधि मण्डल हिजो नै त्यहाँ पुगेको हो। सम्मेलनमा नेपालका प्रधानमन्त्री ओली सहित रुसका राष्ट्रपति भ्लादिमिर पुटिन, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लगायत विभिन्न देशका राष्ट्र प्रमुखहरूले सहभागिता जनाउँदैछन्। प्रधानमन्त्री ओलीले नेपाल एससीओ को डायलग पार्टनरको रूपमा शिखर सम्मेलनमा सम्बोधन गर्ने कार्यसूची रहेको छ। यसैबीच चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आज जिनान जिल्लाको सिआओझान स्थित धान उत्पादन विशेष क्षेत्रको भ्रमण गरेका छन्। प्रधानमन्त्री सहित नेपालबाट भएको भ्रमण टोलीले आज बिहान उक्त क्षेत्रको अवलोकन गरेको हो। टोलीमा ओलीका साथ प्रथम महिला राधिका शाक्य, शिक्षा मन्त्री रघुजी पन्त, पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डे, कांग्रेस सांसद पूर्णबहादुर खड्का, प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा, एमाले सांसद छविलाल विश्वकर्मा र उच्च स्तरीय सरकारी अधिकारीहरू रहेका छन्। तियानजिन पुगेको नेपाली टोलीले हिजै चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेको थियो। भेटमा नेपाल चीन सम्बन्ध लगायत विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस्तै प्रधानमन्त्री ओली सीसँग चीन भारत लिपुलेक सहमतिप्रति आपत्ति जनाएका थिए। ओली र सी बीच द्विपक्षीय भेटवार्ता भएको हो। प्रधानमन्त्रीको सचिवालयद्वारा जारी प्रेस नोटमा सीसँगको उक्त भेटमा ओलीले सन् 1816 को सुगौली सन्धि अनुसार महाकाली नदीको मुहान पूर्वका सबै भूभाग सार्वभौम मुलुक नेपालको रहेको स्पष्ट पारेको उल्लेख छ। नेपाली भूमि लिपुलेकलाई व्यापारिक मार्ग बनाउने विषयमा चीन र भारतबीच भएको सहमतिका विषयमा राष्ट्रपति सीसँग प्रधानमन्त्री ओलीले स्पष्ट रूपमा आपत्ति रहेको कुरा राख्नु भएको छ। परराष्ट्र सचिव अमृत राईलाई उद्धृत गरिएको प्रेस नोटमा भनिएको छ। यस मामिलामा चीनले सहयोग गर्नेछ भन्ने विश्वास नेपालले लिएको छ। राष्ट्रपति सीले नेपालको दाबीमा चीनले कुनै दखल नदिने बताएको राईले उल्लेख गरेका छन्। परम्परागत रूपमा त्यो नाका प्रयोग भएको हो भन्दै राष्ट्रपति सीले नेपाल भारत बीचको सीमा विवादमा चीन कुनै पक्ष बन्न नचाहेको जनाएको नोटमा उल्लेख छ। सीको प्रत्युत्तर भन्दै नोटमा राईले लेखेका छन्, सीमा विवाद तपाईहरू दुई पक्षले समाधान गर्ने विषय हो। नेपालको दाबीमा हाम्रो तर्फबाट कुनै कमी हुँदैन। त्यसलाई कमजोर गर्न कुनै सम्झौता गरिएको होइन, त्यसलाई बुझिदिनुहोला। चीनस्थित नेपाली दूतावासद्वारा जारी वक्तव्यमा पनि राष्ट्रपति सीसँगको भेटमा प्रधानमन्त्री ओलीले लिपुलेक नेपाली भूमि भएको उल्लेख गर्दै भारत चीन बीच भएको सहमतिप्रति नेपाल सरकारको कडा आपत्ति रहेको जनाएको उल्लेख छ। यस्तै अघिल्लो भ्रमणका बेला भएको बीआरआई फ्रेमवर्क सम्झौतालाई कार्यान्वयनमा लैजाने विषयमा पनि दुवै पक्षले जोड दिएका छन्। गत वर्ष प्रधानमन्त्री भए यता ओलीले उत्तरी छिमेकी चीनका राष्ट्रपतिसँग दोस्रो पटक दुई पक्षीय भेटवार्ता गरेका हुन्। गत वर्ष 17 देखि 20 मङ्सिरमा ओलीले चीनको औपचारिक भ्रमण गरेका थिए। दूतावासको विज्ञप्ति अनुसार भेटमा नेपाल चीनका सम्बन्धका विभिन्न पक्षबारे छलफल गर्दै आपसी लाभदायक सहकार्यलाई आगामी दिनमा अझ अगाडि बढाउने दृढता दुवै पक्षबाट भएका छन्। नेपालको विकासमा चीनले पुर्याएको निरन्तरताको सहयोगप्रति प्रधानमन्त्री ओलीले धन्यवाद व्यक्त गरेको वक्तव्यमा उल्लेख छ। नेपाल चीन सम्बन्ध शान्तिपूर्ण सह अस्तित्वका 5 सिद्धान्तमा आधारित भई अहिलेसम्म समस्या रहित रहेको प्रधानमन्त्रीले बताएका थिए। प्रधानमन्त्री ओलीले नेपाललाई एससीओ को सदस्यता दिलाउन चीनका राष्ट्रपतिबाट समर्थनको समेत आग्रह गरेका छन्। पहिले नै सहमति भइसकेका परियोजनालाई छिटो कार्यान्वयन गर्ने विषयमा जोड दिँदै प्रधानमन्त्री ओलीले बीआरआई अन्तर्गत मल, पेट्रोलियम अन्वेषण, मानव संसाधन विकास, जलवायु सहनशीलता र जनस्तरमै मित्रता विस्तारका क्षेत्रमा सहयोगको आग्रह गरेको दूतावासले जनाएको छ। उता चिनिया राष्ट्रपति सीले समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्न नेपाल सरकारको आकांक्षामा चीनले सहयोग गर्ने बताएका छन्। संयुक्त राष्ट्रसंघ, एससीओ लगायतका बहुपक्षीय मञ्चमा नेपालसँग सहकार्य गरिने सीको भनाइरहेको विज्ञप्तिमा उल्लेख छ। नेपालले एक चीन नीतिप्रति देखाएको दृढ समर्थनका लागि सीले धन्यवाद दिएका थिए। बीआरआई परियोजनाको कार्यान्वयन मार्फत सहयोगलाई निरन्तरता दिइने प्रतिबद्धता पनि राष्ट्रपति सीले दोहोर्याएका छन्। तर नेपालले दाबी गरेको लिपुलेकको विषयमा भने चिनिया पक्ष मौन रहँदै द्विपक्षीय हितका विषयमा मात्रै कुरा भएको जनाएको छ। राष्ट्रपति सीले नेपालसँगको सम्बन्धलाई पहाड र नदीले जोडिएको र सुख दुःखको साथीको रूपमा व्याख्या गर्दै दुई देश बीचको सम्बन्ध थप उचाइमा पुर्याउनु पर्ने बताएका छन्। उनले belt and road initiative BRI अन्तर्गत पूर्वाधार विकास, विशेष गरी बन्दरगाह, सडक, हवाई सेवा र सञ्चार सञ्जाल विस्तारमा चीनले नेपाललाई निरन्तर सहयोग गर्ने कुरामा जोड दिएका थिए। राष्ट्रपति सीले कृषि, नयाँ ऊर्जा, प्रविधि र सुरक्षा जस्ता क्षेत्रमा सहकार्य बढाएर दुवै देशका जनताको जीवनस्तर उकास्न चीन तयार रहेको बताएको मन्त्रालयको वेबसाइटमा उल्लेख छ। जवाफमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल चीन सम्बन्ध आपसी सम्मान र विश्वासमा आधारित रहेको बताउँदै नेपालको आर्थिक सामाजिक विकासमा चीनले पुर्याएको सहयोगको उच्च प्रशंसा गरेको उल्लेख छ। ओलीले एक चीन नीतिप्रति नेपालको दृढ प्रतिबद्धता दोहोर्याए। नेपाल ताइवान स्वतन्त्रताको विपक्षमा रहेको र आफ्नो भूमिमा कुनै पनि हालतमा चीन विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता जनाएको विदेश मन्त्रालयले जानकारी दिएको छ। भेटवार्तामा दुई देशबीच व्यापार, लगानी, पर्यटनदेखि लिएर जलवायु परिवर्तनसम्मका बृहत विषयमा सहकार्यलाई गहिरो बनाउने सहमति भएको उल्लेख छ। उक्त भेटवार्तामा नेपालको परराष्ट्र मन्त्रालयले भने लिपुलेक पास मार्फत भारत र चीनबीच भएको हालैको समझदारी उल्लेख गर्दै प्रधानमन्त्रीले उक्त क्षेत्र नेपालको भएको र भारत चीन बीचको उक्त सहमतिमा गहिरो असहमति राखेको जनाएको थियो। तर चिनिया विदेश मन्त्रालयले भने यो विषयमा मौन रहेको हो। ओलीको उक्त भनाइमा सीले आफू नेपाल भारत सीमा विवादमा नपर्ने बताएको र भारतसँग आपसी छलफलबाट सीमा विवाद सुझाउन सुझाव दिएको बताइएको छ। तर चिनिया विदेश मन्त्रालयले आफ्नो भनाइमा लिपुलेखका विषयमा एक शब्द पनि खर्च गरेको छैन। विदेश मन्त्रालय मौन रहनुले चीनले नेपालको यो असहमतिलाई महत्त्व नदिएको त होइन भन्ने आशंका उब्जिनुका साथै परराष्ट्रको दाबीमा पनि आशंका उब्जिएको छ। यसबीच प्रधानमन्त्रीले चीन भ्रमणमा कालापानीबारे नेपालको दाबी प्रस्तुत गरेको सन्दर्भमा कतिपय अतिरञ्जित डिप फेक भिडियो बनाएर प्रचार पनि गरिएको पाइएको छ। नेपाली, हिन्दी र अंग्रेजीमा यस्ता फेक भिडियोहरू अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। कतिपय चिनिया टिभीमा देखाएको जस्तै गरी चीनमा र भारतमा पनि सनसनी मचायो भन्ने भाष्यमा यस्ता नक्कली भिडियोहरू सार्वजनिक भएका छन्। यसैबीच प्रधानमन्त्री ओलीले भने राष्ट्रिय भाव जगाउने गरी सामाजिक सञ्जालमा पोस्ट गरिरहेका छन्। ओलीले लिपुलेक लिम्पियाधुरा समेटिएको नेपाली नक्सामाथि राष्ट्रिय झण्डा राखिएको तस्बिरसहित लेखेका छन्। जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, जय जय नेपाल। चीन भारत लिपुलेक सहमतिप्रति चिनिया राष्ट्रपति सीसँग कडा आपत्ति जनाएको भन्दै प्रधानमन्त्री ओली सामाजिक सञ्जालमा यसरी प्रस्तुत भएका हुन्।